नमस्कार आदरणीय महानुभावहरू, यहाँहरूलाई सर्वविदित छ। हामी हाम्रो संस्कार, संस्कृति, धर्म आदि विषयवस्तुहरूमा यहाँहरूलाई सदा सर्वदा जोड्ने प्रयास गर्दछौँ। आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन। आउनुहोस्, एक त सोमबारे औँसी, दोस्रो कुशे औँसी, साथमा पिताको मुख हेर्ने दिन। म यो विषयवस्तु के हो, सोमबारे औँसी किन पर्दछ, कुशे औँसी र बुवाको मुख हेर्ने एउटै दिन किन परापूर्वकालदेखि मनाउँदै आइयो, यसका तात्विक तत्त्वहरू र महत्त्वहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पुनः यहाँहरूलाई आज बुवाको मुख हेर्ने दिनको हार्दिक नमन अर्पण गर्न चाहन्छु। दर्शकहरू, सोमबारे औँसी, जसलाई सोमवती अमावस्या पनि भन्ने भनिन्छ, हिन्दू धर्ममा विशेष महत्त्व राख्ने औँसी तिथि सोमबारकै दिन पर्छ दर्शकवृन्द। र यो सोमबारे औँसी यदा कदा मात्रै पर्ने गर्दछ, जस्तै यो सधैँभरि पर्ने गर्दैन। विशेष गरेर भगवान शिवको पूजा, पितृतर्पण गर्न उपयोगी मानिने यो दिन व्रत बस्ने, धार्मिक कार्यहरूमा सहभागी हुने, पापबाट मुक्ति पाउने, पुण्य प्राप्त गर्ने जनविश्वास रहेको छ। र यसका महत्त्वपूर्ण पक्षहरू जस्तै धार्मिक महत्त्व, पितृतर्पणको लागि महत्त्व र महिलाहरूको लागि सोमबार औँसीको दिन व्रत बस्नाले सुख शान्ति अटल सौभाग्य प्राप्त गर्ने महत्त्वपूर्ण पक्षहरू रहेका छन्। र यसै गरी दर्शकहरू, सोमबारे औँसीका दिन भगवान शिव स्वयं पृथ्वी तलमा विचरण गर्नुहुन्छ भनेर पनि जनविश्वास रहेको छ। सर्वे देवाः शिवस्यार्चम कुर्वन्ति सोमवारेण तु यः पिबत्यमृतं देवः सोमः सोमवती दिने। अर्थात् दर्शकवृन्द, औँसीको दिन सबै देवताहरू भगवान शिवको पूजा गर्नुहुन्छ र साथै शिवबाट यो औँसीका दिन अमृत पिउनको लागि शिव समक्ष जानुहुन्छ भनेर यसरी व्याख्या गरेको छ यो महत्त्वपूर्ण दिन। त्यति मात्र नभएर दर्शकवृन्द, यस दिन पितृहरूको तर्पण गर्नाले पनि भनिन्छ, आमः वैश्याः तुयः प्राप्ता सोमवारेण तु युज्यते पितॄणां तर्पणं तत्र प्राप्नुयात् त्रिगुणं फलम। अर्थात् यस दिन पितृहरूको तर्पण गर्नाले 3 गुणा फल प्राप्त हुन्छ भनेर यसरी व्याख्या गरिएको कारणले गर्दा सोमबार औँसीका दिन हिन्दू संस्कृति संस्कारमा विशेष महत्त्वको दिनमा राखिने भएको हुनाले यो दिन भगवान शिवको पूजा, पितृहरूको तर्पण, व्रत, धार्मिक, सांस्कृतिक, आध्यात्मिक महत्त्वको दिन भएको कारणले गर्दा आजको दिन सोमबारे औँसीको दिनमा महत्त्वपूर्ण रहेको छ। जुन दिन आज प्रातः अरुणोदय सँगसँगै उषाकालमा नबोलिकन स्नान गर्नाले पुण्य मुक्ति भुक्ति प्राप्त हुन्छ भन्ने जनविश्वास रहेको छ। दर्शकवृन्द, आजको अर्को पक्ष कुशे औँसी, जसलाई हामीले बुवाको मुख हेर्ने दिन, जसलाई हामीले कुशे औँसी दर्शकवृन्द, कुश स्वयं भगवान श्री विष्णुको प्रतीकको रूपमा मानिन्छ। प्लस हामीले हाम्रा पितालाई पनि सृष्टिको क्रम सँगसँगै विष्णुसँगै गाँसिएको पक्षहरू पाउँदछौँ। र आउनुहोस्, कुशे औँसी भनेको के हो? तपाईँ हामीलाई जिज्ञासा लाग्न सक्छ। यो कुशे औँसीको दिन एक धार्मिक पर्व पनि हो दर्शकवृन्द, जसले सन्तानहरूले आफ्नो बुवाको प्रति सम्मान व्यक्त गर्ने दिन। यो पर्व भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिमा पर्ने गर्दछ। र साथै दर्शक, यो दिन एक त ब्राह्मण गुरु पुरोहितहरूले शुद्ध पवित्र कुशलाई घरमा लिएर आएर राखिदिने र त्यति मात्र नभएर पिताको मुख पनि हेर्ने यो दिन, जसले हामीले कुशे भनेको शब्द दर्शकवृन्द एक पवित्र घाँस कुश शब्दबाट आएको मानिन्छ। र दर्शकवृन्द, यो औँसी भनेको अमावस्या तिथि हो, जसले गर्दा यो पर्व नेपाल अनि भारतका पनि विशेष भागहरूमा मनाउने गरिन्छ। र अहिले त देश विदेश जुन जुन स्थानमा पनि यो पवित्र पर्व मनाउने गरिन्छ, जसलाई हामीले इतिहास र उत्पत्तिलाई केलाएर हेर्नुपर्दा हिन्दू धर्मअनुसार कुशलाई भगवान विष्णुको प्रतीक र अनि साथसाथै धार्मिक कार्यहरूदेखि लिएर पितृतर्पणमा कुशको बडा ठुलो महत्त्व रहेको छ। र दर्शकवृन्द, जस्तै कुशे औँसीको परम्परा प्राचीन कालदेखि चलेको तपाईँ हामीले पाउँछौँ, जहाँ पितृपूजा, पितृतर्पण, बुवाको सम्मानलाई विशेष महत्त्व दिएको परिस्थितिहरू पनि रहेको छ। र यो क्रम सँगसँगै कुशे औँसीको धार्मिक पक्षमा दर्शकवृन्द, जस्तै हामीले यो कुश एक प्रकारको पवित्र घाँस विष्णुको प्रतीकको रूपमा हिन्दू धर्म संस्कार संस्कृतिमा शुद्धताको प्रतीक पनि मानिन्छ। धार्मिक अनुष्ठानमा कुशको प्रयोग अत्यन्तै बढी महत्त्व रहेको छ र त्यसमा संस्कृत श्लोकहरूमा व्याख्या गरिएको छ, जुन कि यो कुशे औँसी सोमबारको दिन पर्नाको कारणले गर्दा यो दिन बिहान स्नान दान आदि सारा सम्पूर्ण गरेर कुशलाई उखलेर सोमबार औँसी परेको दिन राख्नाले यो कुश 12 वर्ष पर्यन्तसम्म काम चल्दछ। र यसमा भनिन्छ कुशे नास्य पवित्रतम कुरुते देवता यजनम तेनैव पितृकार्याणि साधयन्ति मनुष्यकः भनेर भनिन्छ। कुशको पवित्रता देवताको पूजादेखि लिएर पितृकार्यमा सम्पन्न गर्नको लागि यो आवश्यक, जसलाई हामीले पवित्र बनाउँछौँ, मोटक बनाउँदछौँ, जहाँ हामीले ब्रह्म गाँठोहरू यदि निर्माण गर्छौँ, जहाँ तपाईँ हामीले दर्शकहरू कुशका विभिन्न रूपहरू पवित्रदेखि लिएर अन्य बन्दछन्। त्यो भएको कारणले गर्दा आजको कुश अर्थात् सोमबार औँसी परेको कारणले गर्दा यो कुश 12 वर्ष पर्यन्तसम्म उपयोगीमा रहन्छ। यो एकदम महत्त्वपूर्ण विषय रह्यो। र आदरणीय दर्शकहरू, जस्तै यदि कुश शुद्धताको प्रतीकको रूपमा कुश भएन भने आज बिहान उखलेर त्यो दिन पर्यन्तसम्म चलाउन सकिन्छ र अरू कुशे औँसीका दिन उखलेको कुश भने 1 वर्ष पर्यन्तसम्म काम लाग्दछ। अहिले कता विकृति र विसङ्गतिहरू पनि देखेका छौँ। 8-10 दिन अगाडिदेखि नै कुश लिएर आएर तीर्थस्थल अर्थात् देवस्थलमा बिक्री गर्ने पनि गरिएको अवस्था रहेको छ। त्यसमा तपाईँ हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परालाई भने जोगाउनु पर्ने हुन्छ। आउनुहोस्, यो क्रम सँगसँगै म बुवाको मुख हेर्ने परम्पराको विषयमा पनि यहाँहरूलाई व्याख्या गर्न गइराखेको छु। बुवाको महत्त्व त्यो अपरम्पार छ। जस्तै पितरम मातरम चैव यो नरः सम्पूजयेत् अखिलम कुरुते पापम तस्य पुण्यफलम भवेत्। अर्थात् पिताको, आफ्नो पितालाई र मातालाई सम्मान जसले गर्दछ उसका सम्पूर्ण पापहरू नाश भएर पुण्य फलको प्राप्त गर्ने यो दिन, जहाँ पितालाई हामीले परिवारको मार्गदर्शक र संरक्षकको रूपमा लिने गर्दछौँ। बुवा परिवारका स्तम्भको रूपमा हुनुहुन्छ, परिवारलाई आर्थिक, सामाजिक, नैतिक समर्थन प्रदान गर्नुहुन्छ। बुवाको आशिषले सन्तानलाई जीवनमा सफलता बनाउँछ। दर्शक, माता पिताबाट तपाईँ आफू विमुख हुनुहुन्छ भने तपाईँले कहिले पनि न उन्नति, न प्रगति, न समृद्धि नै गर्न सक्नुहुन्छ। तसर्थ यो आजको दिन बुवाको लागि सम्मान गर्ने दिन हो, जहाँ भगवान विष्णु र बुवालाई एकै दिन अर्थात् एउटै दिन जहाँ कुशको पूजा छ, जहाँ कुश भित्र्याइन्छ, जहाँ पिताको सम्मानको दिन छ। आउनुहोस्, यो दिन आज के उपहार दिने त, के भोजन खुवाउने त तपाईँ हामीले यस दिन सन्तानले विभिन्न प्रकारका उपहारहरू, कसैले अहिले त यो समयमा कसैले मोबाइल दिनुहोला, कतिले घडी दिनुहोला, कतिले वस्त्र दिनुहोला, कतिले भोजन दिनुहोला नजिक हुनेले, कतिले टाढा हुनेले टेलिफोन गरेर आफ्नो पितालाई सम्झिनुहुन्छ होला। र कतिले आदरणीय दर्शकहरू आफ्नो पिता नहुँदा आफ्ना पिताको नामबाट तर्पण पिण्ड पानीहरू यदि गर्नुहुन्छ, जहाँ नेपालको उत्तर काठमाडौँको उत्तर पूर्व भागमा रहेको गोकर्णेश्वरमा आज ठुलो श्राद्ध रहन्छ दर्शकवृन्द, जसलाई हामीले गोकर्णे औँसीको रूपमा पनि लिन्छौँ। तसर्थ आजको दिन पिता नजिक हुँदा अर्थात् तपाईँको टाढा हुँदा छोरी चेलीहरू माइत जाने, आफ्नो बुवालाई सम्झने अर्थात् माइत जाने, मिठो मसिनो खुवाउने यो दिन दर्शकवृन्द। तसर्थ आउनुहोस्, यो दिन तपाईँ हामीमा गर्वको विषय रहेको छ। तपाईँ हामी विश्वका गुरुका रूपमा रहेका छौँ। तसर्थ यो दिन हाम्रा पितालाई सम्मान गर्ने, हामीले सिकाउनु पर्ने यो दिन, त्यसमा तपाईँ हामीले कहीँ पिता र माताबाट विमुख रहेर के उन्नति प्रगति गर्न सक्दैनौँ। हुनसक्छ कहिलेकाहीँ पिता माताबाट तपाईँ हामी विमुख रहँदा दर्शकहरू कतै अप्ठ्यारो पर्न सक्छ। कुपुत्रो जाए दपि कवि कुमाता नभवती, अर्थात् सन्तान कुपात्र हुन सक्छन्, छोरा बुहारीहरू कुपात्र हुन सक्छन्, तर माता पिता कहिले पनि पात्र हुन सक्नुहुन्न। तसर्थ आजको दिन कहीँ तपाईँ आफूले वर्षभरि गरेका गल्ती कमजोरी मातापिताबाट भएका, छोरछोरीबाट भएका गल्ती छन् भने पनि छोरछोरीलाई मातापिताले आज पिताले क्षमा गरिदिनु पर्ने हुन्छ र अनि छोरछोरीले पनि माता पितालाई गएर सम्मान दिनुपर्छ। आउनुहोस्, यो क्रम सँगसँगै दर्शकवृन्द आजको कुशे औँसीको सामाजिक र सांस्कृतिक पक्षहरू जुन रहेका छन्, यसमा एक त परिवारको सम्बन्धको विषयको रहेको छ, अर्को तपाईँ हामीले दर्शकवृन्द समाजमा मातापिताको आदर र सत्कारको दिन रहेको छ र अनि साथै यो दिन दर्शकवृन्द सांस्कृतिक गतिविधिहरूमा गाउँ सहरमा तपाईँ हामीले मनाउँछौँ, जस्तै बुवालाई सम्मान गर्ने, बितेका पितृहरूलाई तर्पण पिण्ड पानीहरू यदि गर्ने, अनि साथसाथै तपाईँको दर्शकवृन्द हामीले गाउँघरमा सामूहिक पूजाहरू यदि त्यस्तो प्रकृतिहरू पनि गर्ने, अनि त्यति मात्र नभएर धार्मिक स्थलहरूमा विशेष पूजा कीर्तन प्रवचनहरूका आयोजनाहरू यदि गर्ने र अनि पितृहरूको सम्मानको रूपमा भोजन दान वस्त्रहरू अनेक प्रकारका यदि गरेर तपाईँ हामीले आजको दिन मनाउने गर्छौँ। र अनि साथसाथै दर्शकवृन्द आउनुहोस्, मैले यहाँहरूलाई कुशे औँसीको थोरै सारको विषयमा एक त पिताको महत्त्वको बारेमा भएको, अर्को कुशको केवल धार्मिक पर्व मात्र नभएर दर्शकवृन्द यो पितृको सम्मान, परिवारको सम्मान को बारेमा पनि रहेको छ। र अनि साथसाथै आधुनिक समाजमा दर्शकवृन्द कतै कतैमा पितालाई अवहेलना गरिराखेको अवस्था, कतै वृद्धाश्रममा पठाइराखेको अवस्था रहेको हुनाले सन्तानले पिताको भूमिकालाई सम्मानका साथ प्रोत्साहन गर्नुपर्ने यो महत्त्वपूर्ण दिन रहेको हुनाले तपाईँ हामीले इतिहासलाई बचाउँदै यदि अगाडि बढ्यौँ भने पक्कै पनि आजको दिन गर्वमय रहनेछ, सुखमय रहनेछ, शान्तिमय रहनेछ र पिताको बितेर जानुभए पनि बितेर जाने पिताहरूले तपाईँ हामीलाई आशीर्वाद दिनुहुनेछ, हुने पिताहरूले भने त झन् आशीर्वाद रहनेछ भन्दै यो कुशको महत्त्व, सोमबारे औँसीको महत्त्व, पिताको महत्त्व सँगसँगै दर्शकवृन्द आज म यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूले हर पल हामीलाई गर्नुभएको माया तपाईँहरूको साथ छु भन्दै बिदा हुन्छु। जय होस्, नमस्कार।